प्राप्त अतिरिक्त प्रहरी महानिरीक्षक सशस्त्र प्रहरी बलका डाक्टर कृष्ण कुमार तामाङज्यूलाई पनि हामी माथि डायसमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। आसन ग्रहणकै क्रममा केन्द्रीय बाल कल्याण समितिका पूर्व अध्यक्ष तथा लाइट हाउस फाउन्डेसनका वरिष्ठ सल्लाहकार दिल्लीराम गिरिज्यूलाई पनि हामी आसन ग्रहणको लागि स्टेजमा बोलाउन चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ। यसै गरी we also have a presence of the businessman from Singapore here, Mr. Meng. We'd like to welcome you, sir, and also request you to take your respective seat on the dais. Thank you very much. उहाँ सिङ्गापुरबाट हुनुहुन्छ, बिजनेसम्यान। यसै गरी अब हामी कार्यक्रमको, मलाई लाग्छ आजको सबैभन्दा महत्त्वपूर्ण व्यक्ति हुन त आज प्रमुख अतिथिज्यू नै असाध्यै महत्त्वपूर्ण हुनुहुन्छ। प्रमुख अतिथिज्यू सँगसँगै जुन बहिनीको आज हामीले स्वागत सम्मान गरिरहेका छौँ, बहिनी आफैलाई म यहाँनिर स्टेजमा बोलाउने अनुमति चाहन्छु। हामी सबैजनाले जोरदार तालीको साथमा आज हामीले राष्ट्रको गौरव भनेर चिन्ने प्रयास गरिरहेका छौँ, चिनाउने प्रयास गरिरहेका छौँ। कृष्टिना खड्कालाई म स्टेजमा बोलाउन चाहन्छु र कृपया स्टेजमा आसन ग्रहणको लागि पनि म अनुरोध गर्न चाहन्छु।
के सोध्ने दुनियाँ सोध्दै सोध्दै गरेन के हो के हो भनेर क्वेसन।
आफ्नो शिरमा जगमग परेको ताज पहिरिँदै कृष्टिना खड्का स्टेजमा आउँदै हुनुहुन्छ। उहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ, धेरै धेरै माया पनि भन्न चाहन्छौँ। अब सिधा माथि स्टेजमा आएर बस्नुहोला। You looking very beautiful. यसै गरी कृष्टिना खड्काको पेरेन्ट्स बुबा आमा दुवैजना हुनुहुन्छ हामीहरू समक्ष। बुबा ज्ञानेन्द्र खड्का, उहाँलाई पनि ताली डिजर्भ गर्नुहुन्छ, किनभने छोरीलाई यहाँसम्म ल्याउनको लागि, पुर्याउनको लागि, एउटा राम्रो शिक्षा दीक्षा दिनको लागि धेरै ठुलो भूमिका खेल्नु भएको छ। आमालाई यहाँनिर हामीले बिर्सन मिल्दैन। पूजा कार्कीज्यू, उहाँलाई पनि ससम्मान हामीले अगाडि बोलायौँ, कृपया अगाडि आइदिनु होला। बुबा आमा दुईजनाको, किनभने जतिसुकै शिक्षा स्कुलबाट पाए तापनि, जतिसुकै शिक्षा समाजबाट पाए तापनि, जतिसुकै शिक्षा जीवनको भोगाइको क्रममा पाए तापनि बुबा आमाले घरमा दिएको शिक्षाभन्दा ठुलो शिक्षा कहीँ पनि हुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले बुबा आमा दुवैजनाले बिग राउन्ड अफ अप्लाउज यहाँनिर डिजर्भ गर्नुहुन्छ। धेरै धेरै धन्यवाद, thank you very much. अनि यसै गरी जुन इभेन्टमा, जुन ब्युटी पेजेन्टमा बहिनीको सहभागिता भयो धेरै लामो समयदेखि, यो इभेन्टको अर्गनाइजर बेटर ग्यालेक्सीबाट हामी सिइओ धीरज टन्डुकारज्यूलाई पनि स्टेजमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छौँ। धीरजजीलाई नचिन्ने सायद एकदमै कम मान्छे छन् हुनुहुन्छ। नेपालमा धेरै जस्तो राम्रो ब्युटी पेजेन्ट्सहरू आयोजना गर्ने धेरै कम संस्थाहरूमध्ये एउटा बेटर ग्यालेक्सी हो। त्यसमध्ये धीरजजीले धेरै राम्रो राम्रो पेजेन्टहरू ल्याइरहनु भएको छ र त्यसको उपलब्धि त हामीले अहिले पनि देख्न सक्छौँ। यसै गरी हिमालय नेपाली इभेन्ट्सका म्यानेजिङ डिरेक्टर सबिन घिसिङज्यूलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ स्टेजमा। यो सँगसँगै कार्यक्रममा यो कार्यक्रमप्रति सम्मान व्यक्त गर्नको लागि, सहयोगी हातहरू बढाउनको लागि र मोटिभेसन, विशेष गरेर आजको बहिनीलाई मोटिभेसन गर्नको लागि धेरै ठाउँबाट धेरैजना विशेष व्यक्तित्वहरूको उपस्थिति रहेको छ। यहाँहरू सबैजनाको त मैले नाम भन्न अलिकति असमर्थै हुन्छ होला, एकमुष्ट रूपमा यहाँहरू सबैलाई मैले स्वागत गरेँ, तर केही नामहरू छन् जुन मैले उल्लेख गर्नुपर्ने आवश्यकता देख्छु। मैले नाम भन्छु, कृपया आफ्नो स्थानमा यथास्थानमा।